कुलमान घिसिङ जिन्दाबाद।
दर्शकबिन, कुलमान घिसिङको पक्षमा यति बेला जनलहर सडकमा आएको छ। प्रहरीलाई थाम्नै हम्मे हम्मे भइरहेको छ। हेर्नुहोस् त, यो घेराबन्दी नै तोड्न लागेको दृश्य तपाईँले देखिरहनु भएको छ। प्रहरीले निषेध क्षेत्र तोकेको ठाउँ नै भत्काउन लागिरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। बाह्रै भत्काउन लागिसकेपछि प्रहरीले म्यानेज गर्न खोजिरहेको छ, तर संसद भवन छिर्ने गरी यति बेला आम जनता सडकमा आएका छन्। प्रहरीले रोक्न खोजे पनि त्यहाँ मानिरहेको छैन। अवस्था निकै कठिन बन्दै गएको छ। कुलमानका समर्थकहरू आक्रामक बनेका छन्। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्रीपरिषदको बैठकले कुलमान घिसिङलाई हटाएको हो र यो अवस्था थाम्न निकै मुस्किल भइरहेको छ। तपाईँलाई दृश्य जस्ताको तस्तै देखाइरहेका छौँ। प्रहरीहरू यति बेला निकै सकस अवस्थामा छन्, किनकि कुलमानका समर्थकहरू आक्रामक बनेका छन्। सांसददेखि जनतासम्म सडकमा देखिएका छन्। सांसद को रूपमा रासोपाकी सांसद सुमना श्रेष्ठ पनि सडकमा आइरहेको यो दृश्य तपाईँले देखिरहनु भएको छ। अन्य विभिन्न व्यक्तिहरू, माओवादीका नेताहरू पनि यति बेला सडकमा छन्। दर्शकवृन्द, यहाँ दृश्यमा तपाईँले देखिरहनु भएको भिडियो भित्रका सबै दृश्य हुन्। प्रहरी यति धेरै तैनात गरिएको छ कि यो घेराबन्दी तोड्ने सङ्केत निकै देखिएको छ। आज मात्र होइन, लगातार अब आन्दोलन गर्ने घोषणा गरिसकेका छन्। कुलमानका समर्थकहरू सडकमा एकजुट भएर आएका छन्। माओवादी केन्द्रका भातृ सङ्गठनका विभिन्न व्यक्तिहरू, दलसँग केन्द्रित रहेका व्यक्तिहरू पनि सडकमा आएका छन् र नेता नै सडकमा आइसकेपछि कतिपयले यति बेला कुलमानको बचाउका लागि माओवादी सडकमा आएको आरोप पनि लगाएका छन्। तर निस्वार्थ रूपमा, स्वतन्त्र रूपमा कुलमान जस्ता कर्मचारीको पक्षमा आफूहरू बोल्न तयार रहेको बताइरहेका छन्। र अहिले प्रहरीले यो भाग्ने अवस्थामा रहेका र अझ घेरा तोड्ने अवस्थामा रहेका व्यक्तिहरूलाई मिलाउने प्रयास गरिरहेको छ।
त्यसकारण निषेधित क्षेत्र यसभन्दा माथि कुनै पनि खालका जमघटहरू, कुनै पनि खालका सभा, कुनै पनि खालका जुलुस, कुनै पनि खालका विरोध प्रदर्शनहरूलाई निषेधित गरिएको छ। त्यसकारण यहाँलाई यो बेहोरा हामी जानकारी गराउँदछौँ। कृपया।
अहिले यो अवस्था हेर्ने हो भने प्रहरी अत्यन्तै धेरै तैनात गरिएको छ। दर्शकवृन्द, यति धेरै प्रहरी तैनात गरिएको छ कि यहाँ देख्न सकिन्छ यो हुललाई मिलाउन प्रहरीलाई नै सकस भइरहेको छ र यति बेला पत्रकारहरूमाथि पनि डन्डा चल्ने अवस्था आएको छ। कुलमानलाई न्याय दिए भन्दै जनता सडकमा आएका छन्। प्रहरीले यो घेराबन्दी नतोड्न अनुरोध गर्दा गर्दै पनि घेराबन्दी तोड्ने अवस्थासम्म सिर्जित भएको छ। हामी निरन्तर लालीगुराँस.कम यस्तै अपडेटहरू दिइरहेका छौँ र बिहानैदेखि कुलमान घिसिङ प्रकरणलाई लिएर हामीले विभिन्न रिपोर्टिङहरू गरिरहेका छौँ र माइती घरदेखि यति बेला चाहिँ संसद भवन अगाडिसम्मको यो दृश्य जस्ताको तस्तै तपाईँलाई देखाइरहेका छौँ र कुलमान घिसिङ हटाइसकेपछि केपी शर्मा ओलीले आफ्नै सालोलाई नियुक्ति गरिएको खबर पनि प्राप्त भइसकेको छ र वास्तविक रूपमा अहिले नेपाल सरकारले भने पत्रकार सम्मेलन गरेर कुलमान घिसिङ हटेको सूचना बाहिर ल्याएको छैन। तर कुलमान घिसिङ हटाएको पूर्ण जानकारी अहिले मन्त्री परिषदकै एक मन्त्रीले जानकारी दिइसकेपछि बैठक बसेर बाहिर निस्के पश्चात दिएको जानकारी पश्चात यो सबै घटना यसरी बाहिर आएको हो र छताछुल्ला भइसकेपछि केपी शर्मा ओलीलाई अहिले निल्नु न उकेल्नु अवस्थामा पुगिरहेको छ यो घटनाले। र बाँकी भिडियो तपाईँले हेर्दै गर्नुहोला।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। यो भन्दा झुटो, यो भन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल
छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लामो अहिले केही भन्नु छैन। प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
प्रधानमन्त्रीको प्रतिनिधित्व कुनै मन्त्रीले गर्दा
परिषदको बैठकले यस्तो खालको निर्णय गर्यो।
अब यो मैले अहिले भने अब लामो हुन्छ, मलाई समय छैन है। म बडो यो पटक पनि बडो चिन्तित र दुखित पनि छु। टिआरसीको लागि भनेर पटक पटक प्रधानमन्त्रीजीले खबर गर्नुभयो। मैले ठिकै छ, टिआरसीको लागि त हामी सबैको साझा चासोको विषय हो, देशकै आवश्यकताको विषय पनि हो भनेर म गएँ। कुलमानजीको विषयमा हामीले पटक पटक सार्वजनिक रूपमै भनेका थियौँ। अब 4-5 महिनापछि उहाँको समय सिद्धिँदैछ, बेकारमा जनमत पनि चाहिँ कुलमानजीको पक्षमा छ। उहाँले गरेको पनि राम्रो काम हो, उहाँलाई पुरस्कृत गर्नुपर्ने मान्छेलाई अपमानित गर्न हुँदैन भनिएकै थियो। तर त्यो दिन म गएको दिन एक शब्द त्यो विषयमा कसैले चर्चा गरेको पनि होइन। बिल्कुल टिआरसीको बारेमा मात्रै कुरा भयो। त्यसमा समझदारी बनेपछि म उठेर हिँडेँ। त्योभन्दा बढी कहीँ कतै कसैले एक शब्द उच्चारण गरेको पनि होइन। तर म निक्लिने, सुन्नु न, म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो।
छल
गरे 1-2 दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो। एउटा कुरा सुन्नुहोस् है, एउटा कुरा। अर्को कुरा, त्यही दिन तुरुन्तै राप्रपाको ज्ञानबहादुर शाही लगायतले भने ल प्रचण्डले टिआरसीसँग कुलमान साट्यो। योभन्दा झुटो, योभन्दा बेइमानीपूर्ण र अपराधिक प्रचार केही हुन सक्छ? मलाई त यो सबै देखेर यति दुखी म भएको छु। तपाईँ पत्रकार साथीहरूले नि अब त बुझिसक्नुभयो होला, सत्यको पक्षमा बोलिदिनु होला।
स्वेच्छाचारी। Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सबै खबर सबैका लागि।
18-18 घन्टासम्म बत्ती बिना बसिरहेको जनतालाई लोडसेडिङ मुक्त गरेर अहिले बिजुलीको चाहिँ नि राम्रो व्यापार व्यवसाय गुणस्तरीयता कायम गरिरहेको मान्छेलाई एकाएक सरकारले बिना स्थिति बिना कारण के त्यो स्पष्टीकरणको अर्थै छैन। त्यो पुरै तपाईँको चाहिँ राजनीतिक जालसाजी पूर्ण हो, स्वार्थ हो। त्यसरी चाहिँ हटाउनु भनेको चाहिँ यसले कालान्तरमा तपाईँलाई राजनीतिक रूपमै अहिलेको सरकारलाई, अहिलेका पार्टीहरूलाई जसले हटाउनलाई असर गर्छ। कुलमानको कारणले गर्दाखेरि पनि केपी ओली, नेकपा एमाले र अहिलेको गठबन्धनलाई अहिले मात्र होइन दीर्घकालीन रूपमा पनि असर गर्छ। कुलमान घिसिङ भनेको चाहिँ के हो भने सरकारको एउटा कर्मचारी हो के, कार्यकारी निर्देशक हो। सम्पूर्ण प्रधानमन्त्री, मन्त्री, विभिन्न राजनीतिक दल यसरी कुलमान घिसिङ एउटा चाहिँ कर्मचारीमाथि लागिराख्न जरुरी छैन। सरकारभित्र, क्याबिनेटभित्रका नि केही मन्त्रीहरूले प्रतिवाद गरेका छन्, केही काङ्ग्रेसभित्रका राजनीतिक नेताहरूले प्रतिवाद गरेका छन्, असन्तुष्टि पोकेका छन्। कतिपय एमालेकै नेता कार्यकर्तालाई चित्त बुझेको छैन, माओवादीकालाई छैन, अन्य पार्टीहरूले धमाधम विरोध गरिरहेका छन् र असन्तुष्टि व्यक्त गरिरहेका छन्। सडकमा तपाईँको चाहिँ कुलमानको पक्षमा चाहिँ आवाजहरू उठ्न थालेको छ, मन्त्रीका पुतला जल्न लागेको छ भनेपछि के बुझ्नु पर्यो भने केही मन्त्री, केही नेता, केही निकायलाई यो चित्त बुझेको छैन। त्यो पनि के कारण हो भन्ने लाग्छ भने बिचौलिया र दलालको कारण हो।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
जो र जुन पार्टीको प्रधानमन्त्री सरकार भए पनि देश चलाउने बीचका मान्छेलाई छ, त्यस बिचौलियाले नै छ। अहिले केपी ओलीको नेतृत्वको सरकारले चाहिँ सम्पूर्ण खराबै गर्यो। प्रचण्डको सरकार त एकदमै गजब थियो नि, प्रचण्डको सरकारले खराब गर्यो अथवा चाहिँ नि अघिल्लो देउबाको सरकार चाहिँ नि गजब थियो नि, त्यो होइन। 8 वर्ष अगाडि कुलमान घिसिङ ले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा जिम्मेवारी सम्हालिराख्दाखेरि हामी जुन अवस्थामा थियौँ त्यो अवस्थाबाट एउटा ठुलो प्रगति चाहिँ नै भएको छ। राष्ट्र संस्था ल्याउने शक्तिहरू यो रूपमा आउने कुराहरूमा चाहिँ गणतन्त्रवादी भनिएका दलहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी बढी जिम्मेवार छन्। कुलमान घिसिङ हटाउने प्रकरणले अहिले राजावादीहरूलाई पनि र एक हिसाबले राजावादीहरूलाई पनि एउटा तह त्यहाँ जान्छ आन्दोलनमा। नेपालमा कस्तो भयो भने राजनीतिक संस्कार भएन, राजनीति इमानको राजनीति भएन। जुन राजनीतिक दलहरूले चाहिँ राजनीतिलाई व्यापार, कमाउने, फाइदा हुने कुराहरूमा बढी हेर्न थाले र राजनीति चाहिँ नेताहरूबाट भन्दा बिचौलियाहरूबाट चल्न थाल्यो, दलालहरूबाट चल्न थाल्यो। कम्तीमा अबको 5 वर्षभित्रमा राजनीतिले अर्को कोर्स लिन्छ। राजा आएपछि देश बन्छ त, पहिला राजाहरूले देश कति बनाए त, अब आउँदा के बनाउँछन् त भन्ने कुराहरूको लेखाजोखा तपाईँ र मैले भन्दाखेरि नि जनताले कसरी गरिरहेछन्, किनभने जनता सार्वभौम छन्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सबै खबर सबैका लागि।